भोइसमा चाहिँ के भनिन्छ भने प्रमोद खरेल र राजु लामा भएन भने खल्लो हुन्छ भन्छन् क्या। तपाईँ आउनुभयो तर फेरि प्रमोद खरेल जानुभयो, फेरि तपाईँ जाने होला, उहाँ आउने होला, यो के भइरहेछ? अनि प्रमोद सर नहुँदाखेरि तपाईँले कतिको मिस गर्नुभएको छ?
यस्तो हो, अब प्रमोद, हामी आशङ भन्छौँ उहाँलाई, उहाँ र हामी अब we are very good friends होइन। अब मैले पहिला पनि भनेको थिएँ, हामी भोइसले गर्दा मित्रता बढ्यो, हाम्रो भोइसले गर्दा हामी दुईजनाको एउटा सम्बन्ध एकदम प्रगाढ बन्यो होइन। त्यसले गर्दाखेरि अफकोर्स अब भएको भए रमाइलो हुन्थ्यो, तर र पनि तपाईँहरूले देख्नुभयो हामी चारजनाको जुन यो एक किसिमको योपालिको एउटा जुन सम्मिश्रण छ त्यो पनि एकदमै मजा आएको छ। I really enjoyed working with him, Melna बहिनीसँग। अब उदय दाई त पहिल्यैदेखि चिन्ने होइन, जस एकदमै रमाइलो भएको छ, मजाको भएको छ। तपाईँहरूले अब योपालि अब अघि कतिजनाले हेर्नुभयो, कतिसम्म हेर्नुभयो थाहा भएन, तर जे होस् मलाई चाहिँ एकदम मजा लाग्यो योपालि। अब and I am very positive, योपालि पनि हाम्रो दर्शक श्रोताहरूले पहिला जस्तै माया दिनुहुन्छ होला भन्ने आशा छ।
र यो सिजन होइन, यो सिजनमा चाहिँ धेरै नै एफर्ट लगाएर चाहिँ कोच राजुको पनि हामीले टाइम मिलाउन सक्यौँ होइन। लगभग 8-9वटा इभेन्टलाई चाहिँ उहाँले पोस्टपोन गर्नुपर्ने भयो होइन। कोच प्रमोदलाई पनि हामीले रिक्वेस्ट गरेका थियौँ, तर उहाँको धेरै अगाडिको कमिटमेन्टले गर्दाखेरि उहाँ त जहाँसम्म लाग्छ भोइसको लाइभ सोसम्म नै उहाँको इभेन्ट उहाँको अलिअलि कन्ट्र्याक्ट भइसकेको छ।
हामी सबैजनाको back to back, back to back show भइरहेछ होइन।
जस्तो नयाँ प्रौद्योगिकीहरू।